हेलो नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो किचनबाट मेरो भ्लग स्टार्ट गर्दैछु। मासुै मासुको संसार। यहाँ मैले कराई बसालेको छु अनि लाइन गयो। गाउँमा त्यस्तै त हो, भन्ने बेलामा लाइन हुन्न है। मोबाइलमा चार्ज पनि छैन, अलिकति छ। हिजोबाट लाइन गएको आउँदै आएन। अनि फ्रिजमा राखेको यो मासु बिग्रिने भयो साथीहरू, त्यही भएर मैले यो मासु अब मासु मासु छ अहिले खान सक्दैन। फ्रिजमा अरू अरू मासुहरू पनि छ, त्यही भएर यो मैले पोखराबाट अस्ति आउँदा ल्याएको मासु हो। बुढाबुढी मासु पकाएर ढेँडो खाएर मुकबाङ गरौँला भन्ने थियो, तर लाइनले धोका दियो साथीहरू। त्यही भएर म यो मासुको अचार बनाएर राख्छु। अचार बनाएर राखेपछि त एनी टाइम खान मिल्छ नि त। बोसै बोसो छ हेर्नु न, मासु चाहिँ मलाई मनपर्ने टाइपको छ, त्यही भएर यसको अचार बनाएर राख्छु आज म। मैले साथीहरू तेल थोरै हालेको छु यो मेथी फुलाउनको लागि मात्रै। अनि यो मासुमा बोसै बोसो छ नि त, यसबाटै हुन्छ त्यो तेल त। अब यो अचार बनाउने मासु हो कि यो त अब भुटेर सबै बोसो फालिदिँदाखेरि त यो मासु त यति हुन्छ होला। खोइ मेरो यो भिडियो नि बन्छ कि बन्दैन साथीहरू, मोबाइलमा चार्ज धेरै छैन। ल साथीहरू हेर्नुहोस् न, हाम्रो एउटै जेठे लसुन हो नि त, त्यो पोटी नलागेको जेठे लसुनहरू नि त मोमो जस्तै,
मोमोभन्दा पनि ठुलो खालको छ।
मोमोभन्दा पनि ठुलो। यो चाहिँ पोटी लगाएको चाहिँ यस्तो भयो एउटा लसुनको, पोटी नलागेको चाहिँ यस्तो। अब यो लसुन काटेर अचारमा हाल्ने, अलि धेरै मिठो हुन्छ लसुन फ्राई गरेको, हेर्नुहोस्।
यस।
ल हेर्नु साथीहरू, प्याज जस्तै छ लसुन पनि। मैले तेल अलिकति भाँडामा नटाँसियोस् भनेर थोरै मात्रै हालेको थिएँ साथीहरू। हेर्नु त बोसो कति धेरै निस्किएको है। यसलाई मजाले ड्राई हुन गर्नुपर्छ पहिला, अनि बल्ल अचार बिग्रिनु नि त अलिक समय लाग्दैन। अब यो मासु साथीहरू हामीले धेरै समय त राख्दैन नि त, 2-3 दिनमै सिद्धाइदिन्छौँ। त्यही भएर यसलाई यति नै फ्राई गर्नु पर्यो। यो बोसो सबै फालिदिनु पर्यो। हेर्नु त बोसो बाबा यति धेरै, मैले त तेल त थोरै हालेको हेर्नु त, आधा कराई नै निस्केछ तेल। यो सबै फालिदिन्छु अनि फेरि नयाँ तेल हालेर भुट्छु अलिकति। यति भयो मासु। मैले चाहिँ यहाँ मसला रेडी गरेको छु साथीहरू, त्यहाँ लसुन भुट्दैछु। अब मरमसला हालेर मासु हाल्छु। ल साथीहरू अहिले चाहिँ मेरो मसला चाहिँ रेडी भयो। यसमा म यो मासु हाल्छु। लाजा कम्पनी अब एकैछिन पकाउँछु। आधा पोल्यो आगोले। ल साथीहरू पोर्कको अचार रेडी भयो, अचार बिचार। यसमा कस्तो भात जान्छ होला, जस्ट इमेजिन। ल साथीहरू अहिले मकै खनेर आयौँ बुढाबुढी।
फेरि खाना पकाउनु पर्यो है, लाइन छैन। मैले ग्यासमा भात बसालेँ। अब यो गेडागुडी आलु अनि यो हड्डी पकाउँछु। भातमा सिटी नै लाग्यो। अब यस्तो राम्रो भएछ मेरो अचार हैन। एउटा त टेस्ट गर्नै पर्ने हुन्छ साथीहरू, यो गर्छु है म। मैले पोर्क अचार चाहिँ फर्स्ट टाइम बनाएको, कति मिठो लाग्यो। वाह, साह्रो साह्रो भयो तरकारी। ल साथीहरू, मेरो अहिले लोकल हड्डीको सुप पनि पाक्यो। अनि आज हाम्रो घरमा दुईजना मेहमान आउनुभएको छ भन्ज्याङबाट। हाम्रो काका त हाम्रो घरको ज्वाइँ हो, ज्वाइँ साहब, अनि हाम्रो भाइ साहब।
नमस्ते।
को कोले चिन्नुहुन्छ कि हुन्न हाम्रो इन्द्र हाजीको बुढा, भन्ज्याङको सनसेट होटलको साउ। उता चाहिँ नि के अरे भाइको, ए भाइको सनसेटको भाइको के हो अरे, भ्यू पोइन्ट, सरी
मिड पोइन्ट
Hotel meet wait.
भाइको मिट पोइन्ट। यता काकाको चाहिँ नि सनसेट।
आउनु होला।
ल ढेँडोको मजा लिँदै हुनुहुन्छ हड्डीको झोलसँग है।
धन्यवाद।
ल खानु खानु।
ह्याकुलो पकाएछन् क्या छोरीहरूले।
ओ मनोज दाइ, ए सेला।
ए मनोज दाइ हरायो। ल साथीहरू, पानी पर्यो। अहिले पानी पर्दा मैले यो कोठामा यहाँ बाख्रा थुनेको थिएँ कि अस्ति नै। यहाँ पताइ पतिङ्गरहरू एक बोरा लगेर उहाँ बारीमा फालेँ, फेरि यहाँ एक बोरा निकालेँ। यो मैलाहरू यो सबै सफा गरेँ अहिले मैले, स्वात्त बनाएँ यो कोठालाई। अब यो आँगनको झारहरू नि च्यात्न पर्यो, सबै सफा गर्नु पर्यो भनेको त झन् यति सफा गर्दा गर्दा पानी पर्दै गयो। पानीले नि गर्नु गर्छ हो साथीहरू, म त घरसम्म पुग्न जान नि सकिनँ पानीले। अब पानी परेको बेलामा बाहिरको काम हुन्न साथीहरू, भित्रको काम गर्नुपर्छ। अब यो पिँढी हेर्नु न यस्तो हालत छ। अरे भाइ ये क्या है? अब म योहरू पनि सबै सफा गर्छु। यो मैले अस्ति नै सोप काटेको, यो सोप यहाँ हाँसिरहेछ, यो पनि बनाउनु छ साथीहरू। मलाई कामले बोलाउँछ साथीहरू, कामले बोलाउँछ। म सफा गरेपछि देखाउँछु है। हेर्नु त साथीहरू, अझै हाम्रो यो चाहिँ सबै फाल्ने आलु हो। मामाले बाख्रालाई पकाएर दिने भन्नुहुन्छ कि अरे, मैले फालिदिन्छु भनेको फेरि बोरामा उठाएर राख भनेर फेरि यहाँ बोरामा उठाएर राख्न लागेको छु। ए हेर्नु न, एउटा खाना हुने छैन कि, यो आलु सब किराले खाएको छ। आलुले गर्दा अहिले मकै नि बिग्रियो। ल अहिले मैले पिँढी पनि स्वात्त सफा गरिसकेँ, त्यो छेउबाट यतासम्म सबै सबै सफा गरिसकेँ। पानी बिदा हुन्छ कि भनेको बिदा नि भएन, झन् ठुलो आयो। अब पानी बिदा भयो भने यो आँगनको झारहरू नि फालेर सफा सफा गर्छु। एकछिन यहीँ बस्छु साथीहरू। ए यिनीहरूले दाना त पोखाएको छ, तिमीहरूलाई नपोखाइ खानै हुन्न है। ल साथीहरू, अहिले चाहिँ पानी अलि बिदा भयो। म पिँढी सोर्दा सोर्दा पानी ठुलो परेर कोठा सोरेँ, पिँढी सोरेँ। अब यो आँगन आधा सोर्दैछु। अब यो सबै सफा गर्छु। यस्तो झार पर्ला है, अनि सबै सफा गरेपछि फेरि देखाउँछु है। अहिले मैले यति सोरिसकेँ, झार उखालिसकेँ भनौँ।
अब यति बाँकी रहेको छ, अब यसमा नि उखाल्छु। ल साथीहरू, यो फुल है मैले अहिले सबै सफा गरिसकेँ। आफ्नो घर आँगन सफा भएपछि आफ्नो मनलाई पनि आनन्द मिल्छ। रातै पर्यो, अब चाहिँ खानासाना पकाउनु पर्यो, फेरि कति काम हुन्छ भित्रको है। अनि यो बारी चाहिँ हिजो मनोज र म भएर खनेर सिद्धायौँ। एकैछिन मालदाइले खन्नुभयो, यहाँबाट त्यहाँसम्म आधा हिजो खनेको थियो, अहिले बिहानमा त्यो पुरा गऱ्यौँ। यति यो बारी खन्यो। अझै यहाँ तलकोहरू देख्दा नि यो चाहिँ मालदाइ र बटरेले खनेको हेऱ्यो एउटा अझै छ यो तल यत्रो, कहिले खनिसक्ने हो सबैलाई। तलतिर सबैको कोदो रोपेछ साथीहरू। हाम्रो चाहिँ आलुले गरेर ढिलो भयो। ल अनि र यहाँ कुखुराहरू पनि झमक्कै राख्नु परेसम्म पस्दै पस्दैन। आजको हावाले यो फुल चाहिँ हाल्ने रहेछ। अब यो फुलको पनि डेट एक्सपायर भयो, कालो काले भएर घरै रमाइलो छ है। ल त साथीहरू, आजको भ्लग यहीँबाट इन्ड गर्नु पर्यो। यस्तै छ मेरो गाउँले जिन्दगी। अब फेरि आफ्नो सरसफाइ गर्न पर्यो, अनि भित्र पस्छु, हातखुट्टा धोएर मुख धोएर बल्ल भित्र पस्छु। ल त साथीहरू, आजलाई यति नै, बाई बाई।